हेलो अनि नमस्कार साथीहरू, हाम्रो यस युट्युब च्यानल पूर्वेली सेरोफेरोमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आजको यस भिडियोमा हामी ड्रैगन फ्रूट सम्बन्धी कुरा गर्न गइरहेका छौँ। नेपालमा केही वर्षदेखि एउटा नयाँ र धेरै माग भइआएको फल हो ड्रैगन फ्रूट। यो काँडा हुने सिउडी प्रजातिमा पर्ने फल हो। यो अलिकति गर्मी मौसम मन पराउने बिरुवा हो। यसको इतिहास हेर्दाखेरि यो फल सेन्ट्रल अमेरिका, मेक्सिकोमा ओरिजिन भएको पाइन्छ, तर अहिले भने यो संसारभरि फैलिसकेको छ। अहिले विश्वमा सबैभन्दा धेरै ड्रैगन फ्रुटको उत्पादन गर्ने भनेको एसियाली देश नै हुन्। त्यसमा पनि भियतनाम विश्वकै ठुलो उत्पादन र बिक्री गर्ने देश हो। भियतनाममा करिब 15,000 हेक्टरभन्दा धेरै जमिनमा यस ड्रैगन फ्रुटको खेती गरिएको छ। ड्रैगन फ्रूट अङ्ग्रेजी नामबाट आएको हो। ड्रैगन फ्रुटको बाहिरपट्टिको बोक्रा कुनै जीवको छाला जस्तै देखिएको हुनाले यसको नाम ड्रैगन फ्रूट राखिएको हो। ड्रैगन फ्रूट मुख्यतया तीन प्रकारका हुन्छन्। 1. बाहिर रातो भित्र खाने भाग सेतो। 2. बाहिर रातो भित्र खाने भाग पनि रातै। 3. बाहिर पहेँलो भित्र खाने भाग सेतो। तर यिनै मुख्य तीन थरी मिक्स गरेर अरू विभिन्न थरीको फलहरू पनि पाइन्छ। समुद्री सतहदेखि 1500 मिटर उचाइसम्म खेती गर्न सक्ने यो फलका लागि माटो भने बलौटे माटो भएको ठाउँ, पानी नजम्ने खालको हुनुपर्दछ। माटोको पिएच भने 5.5 देखि 7 सम्म भयो भने धेरै राम्रो हुन्छ। नेपालमा मेचीदेखि महाकालीसम्म यसको खेती गर्न सकिन्छ, तर धेरै उच्च र हिमाली क्षेत्रमा यसको खेती गरेको पाइन्न। ड्रैगन फ्रूट रोप्दा सेपिलो ठाउँभन्दा घाम लाग्ने घमाइलो ठाउँमा ड्रैगन फ्रूट चाँडो हुर्किएको पाइएको छ। ड्रैगन फ्रुटको बिरुवा दुई तरिकाले रोप्न सकिन्छ। 1 नम्बरमा ड्रैगन फ्रुटको हाँगा काटेर रोप्ने विधि, जुन चाहिँ सबैभन्दा कमन तरिका र सफल तरिका पनि हो। 2 नम्बरमा पाकेको फलबाट साना साना दानालाई उब्जाएर गरिने विधि हो, तर यो विधिमा फल फल्ने समय धेरै लामो हुने गर्दछ। हाँगाबाट बिरुवा सार्दाखेरि कम्तीमा पनि 3 देखि 4 फिटको हाँगा रोपियो भने यो छोटो समयमै हुर्किन्छ र छोटो समयमै फल दिन सुरु गर्दछ। ड्रैगन फ्रूट रोप्ने उपयुक्त बेला नेपालमा भने भदौ र असोज महिना हो। ड्रैगन फ्रूट रोप्दाखेरि 2-2 मिटरको फरकमा बिरुवाहरू रोप्नुपर्ने हुन्छ। ड्रैगन फ्रुटको बिरुवा रोप्न खाल्डोको साइज, लम्बाइ, चौडाइ र गहिराई सबै 60 सेन्टिमिटरको हुनुपर्दछ। 1 एकड जमिनमा करिब 1700 बिरुवाहरू लगाउन सकिन्छ। ड्रैगन फ्रुटले एउटा सिजनमा 7 देखि 8 चोटि फल दिने गर्दछ। एउटा सिजनमा ड्रैगन फ्रुटको एउटा हाँगामा कम्तीमा पनि 7 देखि 8वटा जति कोपिलाहरू लाग्दछन्। एउटा ड्रैगन फ्रुटको वजन 150 देखि 600 ग्रामसम्मको हुने गर्दछ, तर कुनै कुनै फल 1 केजीसम्मको पनि हुने गर्दछ। ड्रैगन फ्रुटलाई राम्ररी हुर्कनका लागि राम्रो र मजबुत सपोर्टको जरुरत पर्दछ। ड्रैगन फ्रुटलाई अरू बिरुवाभन्दा थोरै पानीको आवश्यक पर्दछ, तर फुल फुल्ने समय र फलको विकास हुने समयमा अरू बेलाभन्दा धेरै पानी हाल्नु पर्दछ। ड्रैगन फ्रुटको वर्षेनी नयाँ हाँगाहरू आइरहने हुँदा बेला बेलामा यसको छाँटकाँट गरेर यसरी बिरुवाहरू बनाउन सकिन्छ। बजारमा ड्रैगन फ्रुटको बिरुवाहरूको मूल्य रु 100 देखि 400 सम्मको पाइन्छ।
जमिनको अभावमा ड्रैगन फ्रुटको खेती घरको छतमा, कौसीमा पनि यसरी गर्न सकिन्छ। सहरतिर यो तरिकाको खेती गर्ने चलन धेरै देखिन्छ। ड्रैगन फ्रुटको यसरी खेती गर्दा धेरै हदसम्म राम्रै देखिएको छ। हामीले चाहिँ यसरी सब्जीको क्यारेटमा गरेका छौँ, तपाईहरूले चाहिँ गमलामा पनि गर्न सक्नुहुनेछ। तर यसरी खेती गर्दाखेरि चाहिँ ड्रैगन फ्रुटलाई दिइने सपोर्ट एकदमै मजबुत हुनु जरुरी छ। असार महिनामा धेरै पानी पर्ने भएकोले यो बेला ड्रैगन फ्रुटको कोपिला र फुलहरूको धेरै हेरविचार गर्नुपर्ने हुन्छ। ड्रैगन फ्रुट एक रात मात्रै फुल्ने र फक्रिने भएकोले यो बेला पोलिनेसन नहुने चान्सेस धेरै हुन्छ र यदि भइहाले पनि असारे पानीले पोलेनहरू सबै पखाल्ने भएकाले यो महिना ड्रैगन फ्रुट फुलेको बेला धेरै राम्रो हेरविचार गर्नुपर्ने हुन्छ। यसपालिको पहिलो कोपिला वैशाख महिनामै लागेको थियो र फल पनि छिटै नै पाक्यो। तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो यस च्यानल पूर्वेली सेरोफेरोलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला र आगामी दिनहरूमा अझ धेरै ड्रैगन फ्रुट सम्बन्धी भिडियोहरू ल्याउने नै छौँ भन्दै आजको यस भिडियो श्रृङ्खलाबाट हामीलाई पनि बिदा दिनुहोस्। तपाईहरुको समय शुभ होस्। धन्यवाद।